तपाईँहरू सबैजनालाई जय मसीह। परमप्रभु तपाईँ र मेरो शरण अनि उहाँ तपाईँ र मेरो किल्ला अनि उहाँ तपाईँ र मेरो भरोसा हुनुहुन्छ अनि उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हाम्रो जीवनका हरेक परिस्थितिमा उहाँ तपाईँ मसँग बस्न चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई कहिल्यै छोड्नुहुन्न अनि कहिल्यै त्याग्नुहुन्न। हामी जुनसुकै अवस्था भएर जाँदा पनि परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। हामी चाहे आकाशमा जाउँ, चाहे पातालमा अनि चाहे गहिराईमा, जुनसुकै अवस्थामा नि परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। हाम्रो दुःखमा अनि हाम्रो कष्टमा, हाम्रो प्रशस्ततामा, हाम्रो अभावमा, हाम्रो डरहरूमा अनि हाम्रो भयमा अनि हामीसँग सबै कुरा प्रशस्त हुँदा, हामी खुसी हुँदा, आनन्द हुँदा, हामीसँग सम्पन्न हुँदा, हामीसँग सब कुछ हामीले चाहेको सबै कुरा हामीसँग हुँदा त्यो अवस्थामा नि परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। के तपाईँले महसुस गर्नुभएको छ तपाईँ र मेरो जीवनमा कहिले के तपाईँ र म चाहिँ एकदम डराएको अवस्था? एकछिन विचार गर्नुहोस्, कुन चाहिँ क्षण होला तपाईँ र म चाहिँ एकदम डराएको, त्यति बेला चाहिँ मुटु नै बाहिर निस्केला जस्तो भएको, एकदम टुक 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 केही भइहाल्ने हो कि भन्ने कुराहरू, जहाँ चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, होइन, कोही छैन तपाईँको पुकार सुन्ने, तपाईँको गुहार सुन्ने कोही छैन, तपाईँको साथीहरू छैन, तपाईँको आफ्नो आफन्त छैन वरिपरि, अनि तपाईँलाई चाहिँ त्यो डर लागिराखेको छ। हुनसक्छ विभिन्न तरिकाको डर हुन सक्ला, होइन, हुनसक्छ भूतात्मा, भूत प्रेतप्रतिको डर हुन सक्ला, ओ मलाई तर्साइहाल्ने हो कि, मलाई केही भइहाल्ने कि होला भन्ने होला। अथवा हुनसक्छ तपाईँ जङ्गलमा एक्लै हिँड्दाखेरि बाघ भालु आएर तपाईँलाई खाइहाल्ने हो भन्ने खालको डर होला। हुनसक्छ तपाईँको भविष्यप्रतिको डर होला। हुनसक्छ कोही मान्छेसँग, तपाईँभन्दा ठुलो मान्छेसँग भेट्न जाँदै हुनुहुन्छ, के बोल्ने भनेर मुटु ढुक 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 भइराखेको हुनसक्छ। हुनसक्छ अगाडि आएर उभिन बोलामा होइन के बोल्ने होला भनेर यहाँ मुखबाट शब्दै ननिस्किने खालको डर हुनसक्छ। यस्तो थुप्रै डरहरू मुटुक नै भ्याट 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 गरिराखेर होइन यो खुट्टा कामिराखेको अवस्था हुनसक्छ। एकछिन विचार गर्नु, तपाईँ र मेरो जीवनमा त्यस्तो डर कहिले भएको थियो हामीले? एकछिन महसुस गरौँ, तपाईँ र म मेरो जीवनमा चाहिँ एकदम सङ्कष्टको घडी भएर तपाईँ जाँदै हुनुहुन्थ्यो, एकदम समस्याको घडी भएर जाँदै हुनुहुन्थ्यो, एकदम चिन्ता भएर, टेन्सन भएर यो दिमागको नसा चाहिँ बाहिर निस्केला जस्तो भइराखेको थियो चिन्ताले, टाउकोहरू यति धेरै दुखेर भारी भइराखेको थियो, आँखा हेर्नै नसक्ने अवस्थामा थियो तपाईँको टेन्सनले। के कहिले तपाईँ त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो? एकछिन विचार गरौँ। प्रिय, हाम्रो जीवनको यात्रामा हामीले धेरैले महसुस गरेको होला त्यस्ता प्रकारको डरहरू जो बिर्सनै नसकिने क्षणहरू, यस्ता प्रकारको दुःखहरू, यस्ता प्रकारको समस्याहरू, यस्ता प्रकारको चिन्ताहरू तपाईँले मैले महसुस गर्दै, त्यो भोग्दै अनि अनुभव गर्दै आएको पक्कै पनि हो। तर आज हामी हेर्छौँ परमप्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ र म जुनसुकै अवस्थामा, चाहे डरमा होस्, चाहे दुःखमा होस्, चाहे समस्यामा होस्, चाहे यो मुटु नै निस्केर बाहिर निस्किन खोजेको होस्, अथवा तपाईँको यो चिन्ताले तपाईँको नसै निस्किन लागेको होइन, फुट्न लागेको अवस्थामा होस्, ती सबै परिस्थितिमा परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। मत्तीको पुस्तकले यही कुरो बताउँछ। मलाई अलिकति हेर्नलाई गाह्रो, अलिकति म अलिकति बस्छु। मत्तीको पुस्तकमा हेऱ्यो भने, मत्तीको पुस्तक 28:20 हेऱ्यो भने हामी त्यही कुरो पाउँछौँ। येशूले भन्नुभयो, हेर संसारको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। तिमीहरूले मेरो आज्ञा पालना गर्यौ भने म तिमीहरूको युगको अन्त्यसम्म नै म तिमीहरूको साथमा हुनेछु, संसारको अन्तिम समयसम्म। प्रियहरू, परमेश्वर येशू ख्रीष्टले यो मात्रै भन्नु भएन, म तिमीहरूको जीवनभरि हुनेछु मात्रै भन्नु भएन, युगको चाहिँ अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। यो परमेश्वरको उपस्थिति, परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिपटक मान्छेलाई एउटा भावना जस्तो मात्रै लाग्छ, के परमेश्वर मसँग हुनुहुन्छ होला त भन्ने एउटा यो मनको कुराहरू मात्रै हुनसक्छ जस्तो लाग्छ तपाईँहरूलाई, होइन? परमेश्वर मसँगै हुनुहुन्छ भन्ने कुरा एउटा भावना जस्तो लाग्छ, तर होइन, त्यो चाहिँ प्रतिज्ञा हो।
परमेश्वरको उपस्थिति, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा भावना मात्रै होइन, त्यो चाहिँ प्रतिज्ञा हो। यदि तपाईँले त्यो प्रतिज्ञालाई अठोट गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँसँग हुन्छ, त्यो चाहिँ तपाईँको जीवनमा हुन्छ, त्यो चाहिँ परमेश्वरले हुनेछ तपाईँ र जीवन, मेरो जीवनमा त्यो चाहिँ पक्कै हुनेछ, पक्कै हुनेछ, पक्कै हुनेछ भनेर अठोट गरेको कुरा हो। त्यो चाहिँ प्रतिज्ञा तपाईँ र मेरो लागि परमेश्वरले उहाँको उपस्थिति तपाईँ र मसँग हुनेछ भनेर। युगको अन्तिमसम्म तिमीहरूको साथमा हुनेछु, अन्तिम साथसम्म, हरेक समयमा। यो संसार सबै कुराहरू होइन, प्रकाशको पुस्तकमा हेऱ्यो भने त्यही कुरो पाउँछ। यो संसार चाहिँ एउटा अन्तिमको समयमा यो सबै ग्रहहरू, ताराहरू होइन, स्वर्ग, यो पृथ्वीहरू चाहिँ सबै कुरा एउटा मान्द्रोले बेरिएको जस्तै बेरिएर एउटा एक ठाउँमा राखिनेछ भनेर। त्यो अन्तिम समयसम्म नै परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आज मात्रै होइन, अहिले मात्रै होइन, भरै मात्रै होइन, भोलि मात्रै होइन, सङ्गति गर्दा मात्रै होइन, सङ्गति नगर्दा अथवा तपाईँ प्रार्थनामा गर्दा मात्रै होइन, परमेश्वर तपाईँ मेरो जीवनका हरेक परिस्थितिमा तपाईँ र मसँग हुनुहुन्छ। परमप्रभु यस्तो काम गरेन, तपाईँले नै गरिदिनु ल नेक्स्ट। तपाईँ र मेरो डरमा चाहिँ परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। कतिपटक तपाईँ र म डरले थरथर कामिराखेको अवस्थामा प्रियहरू, परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुहुन्छ, म तिम्रो साथमा छु भनेर। यशायाको पुस्तकमा 41:10 हेऱ्यो भने यही कुरो पाउँछौँ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताको दाहिने हातले म तपाईँलाई सम्हाल्नेछु। यशायाले यही कुरो बताउँछ। यशायाको पुस्तकमा हेऱ्यो भने त्यति बेलाको अवस्थामा इजरायलीहरू होइन एउटा के भन्छ शरणार्थी भएर अर्को देशमा बसिराखेको थियो, उनीहरूलाई चाहिँ पक्रेर अर्को देशले लगिराखेको थियो। अनि त्यति बेला इजरायलीहरूको चाहिँ आशाहरू हराएको थियो। अब चाहिँ हाम्रो देशमा हामी फर्केर जान सक्दैन होला, हाम्रो सबै कुराहरू गुम्यो होला, अब हामी चाहिँ हरायो होला, अब चाहिँ हामी फेरि पनि हाम्रो परमेश्वरले हामीलाई गरेको प्रतिज्ञाहरू होइन, परमेश्वरले हामीलाई दिनुभएका आशिषहरू, हाम्रो परिवार घरानाहरू सबै कुरा अब हरायो होला भन्ने निराशामा अवस्थामा थियो। परमेश्वरले यशायाद्वारा इजरायलीहरूलाई यही प्रतिज्ञा गर्नुहुन्छ, नडराऊ, म तँसित हुनेछु, म तेरो साथमा हुनेछु, म तँलाई बलियो बनाउनेछु अनि उहाँ मेरो धार्मिकताले म तँलाई के गर्नेछु, सम्हाल्नेछु। प्रियहरू, कतिपटक तपाईँ एक्लो हुँदा, डरले कामिराखेको हुँदा परमेश्वरले तपाईँ र मलाई यही प्रतिज्ञा गर्नुहुन्छ, नडरा, म तँसित छु, नडरा, म तँसित छु। परमेश्वरलाई को प्रतिज्ञालाई तपाईँले त्यति बेला महसुस गर्न सक्नुहुन्छ कि म तँसित छु। परमेश्वरले यही भन्नुहुन्छ, म तँसित छु, नडरा, साहसी हो, बलियो हो, अनि म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताले म तँलाई सम्हाल्नेछु। जब त्यो प्रतिज्ञालाई तपाईँले अठोट गर्नुहुन्छ प्रियहरू, तपाईँले तपाईँको सबै डरहरू हटेर जान्छ। त्यही बेला तपाईँ कति बेला राति एक्लै हिँड्नुहुँदा कति डर लाग्यो होला, डर लाग्छ होइन? राति राति म काममा जाँदा डर लाग्छ कहिलेकाहीँ। म त्यति बेला यही प्रतिज्ञा गर्छु, परमप्रभु तपाईँ मसँग हुनुहुन्छ भन्ने कुरा। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँ र मेरो जीवनमा हुँदछ। डरमाथि उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ। तपाईँ र मेरो खुट्टा काम्दै गर्दा, तपाईँ र मेरो मुटु चाहिँ निस्केर बाहिर जानु खोज्दा तपाईँले प्रतिज्ञा गर्नुहोस्, परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। अनि तपाईँ र मेरो मुटु ढुकढुक हुने कुरा हराउँछ, खुट्टा काम्ने कुरा तपाईँलाई साहस अनि बलियो भएर उभिनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। हामी मोशाको जीवनमा हेऱ्यो भने त्यस्तै कुरो पाउँछौँ। मोशाको जीवनमा हेऱ्यो भने, प्रस्थानको पुस्तकमा हेऱ्यो भने 3 अध्यायदेखि तलतिर हेऱ्यो भने सिनै पर्वतमा, होरेब पर्वतमा जलिरहेको पोथ्रा कहाँ परमेश्वरले मोशालाई आफ्नो उपस्थिति दिनुभयो। भेडा अनि यित्रोको ससुराको भेडा चराउँदै चराउँदै मोशा चाहिँ होरेब पर्वतमा पुगेको थियो। अनि पोथ्रा चाहिँ जलिरहेको थियो। अनि मोशा डराउँछ अनि त्यहाँनिर थुप्रै बातचित हुन्छ। अनि परमेश्वरले मोशालाई भन्नुहुन्छ, म तँलाई चाहिँ इजरायलीहरूलाई, मिश्र देशको दासत्वमा परेको इजरायलीहरूलाई निकालेर लिएर आउनलाई चाहिँ म तँलाई छान्दैछु, आज म तँलाई प्रयोग गर्दैछु, के तँ तयार छस्? फेरि मोशा 80 वर्षको भइसकेको थियो, उसको कपालहरू सेतै फुलिसकेको थियो, ऊ चाहिँ एउटा बुढेसकाल लागिसकेको थियो।
अनि उसले यही कुरा गर्छ परमेश्वरसँग, प्रभु म त बोल्न नसक्ने भएको छु, म त भकभकाउँछु, हैन, मसँग त त्यो ताकत छैन, कहाँ म त्यो मिश्रको त्यत्रो राजा कहाँ गएर कसरी भनौँ, त्यो लाखौँ इजरायलहरूलाई तपाईँको प्रतिज्ञाको देशमा निकालेर लिएर आउनु भनेर म कसरी भनौँ, बुढेसकालमा म बोल्न नसक्ने अवस्थामा छु, म त गर्न सक्दिनँ। मोशाको जीवनमा उसले यस्तै परमेश्वरसँग त्यहाँनिर भनेको हामी पाउँछौँ। 3 अध्यायदेखि तल 4 अध्यायमा हेऱ्यो भने परमेश्वरसँग मोशाले बातचित गरे, म त गर्न सक्दिनँ, म त भकभकाउँछु, बुढेसकाल लागिसकेको छु, म त्यहाँ गएर कसरी भनौँ त्यो राजा कहाँ, अनि मलाई कसले पठाएको भन्यो भने म के भनौँ भन्ने कुराहरू गरेको छ प्रश्न। अनि परमेश्वरले मोशालाई त्यहाँ थुप्रै कुरा भन्नुभएको छ। अनि मोशालाई परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु, नडरा, त्यो मिश्रका राजा कहाँ गएर बोल्नलाई नडरा, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछ। अनि त्यहाँनिर परमेश्वरले मोशा त्यो मिश्री राजा कहाँ गएर हैन बोल्नलाई डराएको अवस्थामा, हिचकिचाएको अवस्थामा परमेश्वरले भन्नुहुन्छ, म तँसित छु, नडरा, म तँसित छु, म तेरो साथमा हुनेछु, तैँले यी चिन्हहरू गर्नेछन्। अनि तैँले त्यहाँ गएर भन्ने हुँदा कसले पठाएको भनेर प्रभु भनौँ भनेर भन्दा परमेश्वरले भन्नुहुन्छ, म हुँ जो म हुँ, म हुँले पठाएको भनेर भन्नु। त्यसपछि तैँले यो चिन्हहरू गर्नेछस्, होइन, लाठी लिएर जानु भने सर्पहरू बन्नेछन्, त्यहाँनिर त्यो नील नदीको पानीहरू चाहिँ उगाउनु, त्यहाँनिर चाहिँ रगतहरू बन्नेछ भन्ने कुरा परमेश्वरले मोशालाई प्रतिज्ञा गर्नुभयो, भन्नुभयो। त्यो साहस, त्यो ताकत, त्यो बल अनि त्यो अभिषेक अनि त्यो जोस परमेश्वरले दिनुभयो, नडरा, म तँसित छु। प्रियहरू, तपाईँ र मेरो डरमा परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। हामी डराइराखेको अवस्थामा, हामी गर्न नसकिने हो कि भन्ने अवस्थामा परमप्रभु चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। नेक्स्ट गरिदिनु होला। अनि अर्को कुरा छ, परमेश्वर दुःखमा, तपाईँ र मेरो जीवनको दुःखमा परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र म दुःखको घडीमा भएर जाँदा हुँदा, तपाईँ र म एकदम समस्याको घडी भएर जाँदा हुँदा परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। तपाईँ र म चिन्तै चिन्ताले थलिँदा अब गर्न नसकिने पो हो कि, सबै कुराहरू तपाईँको बाटोहरू सबै कुरा बन्द हुँदा, कुनै पनि कसैले पनि त्यहाँ गुहार नपाउँदा, गुहार सुन्ने ठाउँ कोही मान्छे नहुँदा प्रियहरू परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मैले बोलेको कुराहरू कसैले नसुनिदिँदा, तपाईँ र मेरो आवाजलाई चाहिँ अब कसैले सुन्दैन होला, कसैबाट गुहार तपाईँ म कहाँ आउँदैन होला भन्दा तपाईँ र मेरो जीवन चाहिँ दुःख र सङ्कष्टको घडी भएर जाँदा हुँदा परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। हामीले भजन सङ्ग्रहको पुस्तकमा यही कुरो पाउँछौँ। भजन सङ्ग्रह 23 अध्यायमा हेऱ्यो भने तलतिर परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा त्यहाँ 23 अध्यायमा सबै कुरामा हेऱ्यो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानीतिर डोर्याउनुहुन्छ, उहाँले मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी अनि तपाईँको लहरोले मलाई सान्त्वना दिनुहुन्छ भन्नुहुन्छ। तपाईँ र म मेरो जीवनका सबै दुःखमा, तपाईँ र मेरो जीवनका कष्टहरूमा प्रियहरू परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ त्यो अन्धकारमय घटी भएर जानु परे तापनि, चिन्तै चिन्ता, समस्या समस्या, एकदम अप्ठ्यारो बाटो भएर जानु परे तापनि भन्नुहुन्छ म तेरो साथमै छु, खतरादेखि म डराउँदिनँ भनेर दाउदले यही कुरो भन्छ, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। उहाँको लट्ठी र उहाँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो जीवनका हरेक मार्गहरूमा उहाँले मलाई बाटोहरू सोझो तुल्याइदिनुहुनेछ। हामी दानियलको जीवनमा हेऱ्यो भने यो कुरो पाउँछौँ। दानियलको पुस्तकमा हेऱ्यो भने दानियल 3 अध्यायको तलतिर हेऱ्यो भने दानियलका साथीहरू शद्रक, मेशक र अबेदनगोलाई चाहिँ आगोमा हालिदिएको हामी पाउँछौँ, हैन? त्यो अवस्थामा आगोको जलिरहेको आगोको भुङ्ग्रोमा तिनीहरूलाई हालिदिँदाखेरि चाहिँ अनि परमेश्वर चाहिँ उनीहरूलाई सहायता गर्नलाई त्यहाँनिर आउनुहुन्छ। अनि ती मानिसहरूले त्यहाँ देख्छन्, हामीले त आगोमा 3 जना मात्रै हालेका थियौँ, तर यहाँ त 4 जना मान्छे हामी देख्दैछौँ।
एकजना को होला? परमेश्वरको दूत जस्तै त्यहाँ चाहिँ हामी देख्दैछौँ भनेर भन्छ। 3 अध्यायको 25 हेऱ्यो भने, अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएको अवस्थामा दन्किरहेको आगोको भट्टीमा पसे भनेर भन्छ, परे भनेर भन्छ। अनि त्यहाँ चाहिँ अर्को एकजना मानिस देखा पर्यो जो चाहिँ चारजना त्यहाँनिर थिए भनेर भन्छ। आगोको भट्टीमा हाल्दा विचार गर्नुहोस्, त्यस्तो तपाईँ र मेरो जीवनमा त्यस्तो खालको दुःख नहोला, हैन? त्यो एउटा मार्ने नै खालको दुःख, एउटा सिंहकै खोरमा हाल्ने खालको, आगोकै भट्टीमा हाल्ने खालको समस्या, त्यो दुःख तपाईँ र मेरो जीवनमा नपर्ला। त्यस्तै खालको अरू त्योभन्दा सामान्य दुःखहरू आउन सक्ला। अनि परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। दानियललाई आगोबाट बचाउनु हुने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। दानियललाई आगोबाट बचाउनु हुने, दानियल र दानियलका साथीहरूलाई आगोबाट बचाउनु हुने परमेश्वर प्रियहरू तपाईँ र मसँग हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो दुःखमा उहाँले तपाईँ र मलाई सहायता गर्नलाई हरदम तयार हुनुहुन्छ। उहाँको हात तपाईँ र मेरो लागि छोटो भएको छैन। उहाँले चाहिँ हर समय तपाईँ र मलाई आफ्नो पखेटा मुनि अनि ती सबै समस्याहरूमाथि विजय दिनलाई हरदम तयार हुनुहुन्छ। यदि तपाईँ र मैले उहाँको प्रतिज्ञालाई आफ्नो जीवनमा अठोट गर्यौँ भने। अर्को चाहिँ हो, तपाईँ र मेरो जीवनका हरेक परिस्थितिमा परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मेरो हरेक परिस्थितिमा, जुनसुकै समस्याहरूमा, जुनसुकै अवस्थामा पनि परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ, सधैँभरि। उहाँले तपाईँ र मलाई कहिल्यै छोड्नुहुन्न अनि कहिल्यै त्याग्नुहुन्न। नेक्स्ट गरौँ न। परमेश्वर चाहिँ सधैँ तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो सबै ठाउँमा परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर चाहिँ हरेक समयमा, हरेक अवस्थामा तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँलाई तपाईँ र मेरो सबै कुराहरू थाहा छ। तपाईँ र मेरो जीवनका हरेक परिस्थितिहरू उहाँलाई थाहा छ। अनि हरेक ठाउँमा तपाईँ र मसँग उहाँ हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तकले यही कुरो बताउँछ। 139 हेऱ्यो भने, तपाईँको उपस्थितिमा बाट म कहाँ भाग्न सक्छु र भनेर भन्छ। भजन सङ्ग्रह 139 7देखि 10 सम्म हेऱ्यो भने, म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनायो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटा मोडेर समुद्रको पल्लो किनारामा गएर बसे भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनु हुनेछ र तपाईँको दाहिने हातले मलाई पक्रिराख्नुहुनेछ भनेर भन्दछ। दाउदले यही भन्छ, म उडेर आकाशमा जाउँ, समुद्रको गहिराईमा जाउँ, जुनसुकै अवस्थामा पनि परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। अनि तपाईँको दाहिने बाहुलीले मलाई के गर्छ? पक्रिराख्दछ। अनि तपाईँको हातले मलाई डोर्याउनु हुँदछ। मेरो जीवनका हरेक परिस्थितिमा तपाईँले मलाई सम्हाल्नु हुँदछ। जब म लोट्छु अनि तपाईँले मलाई उठाउनुहुन्छ। जब म चिप्लन्छु तपाईँले मलाई त्यहाँबाट उठाउनुहुन्छ। जब तपाईँ र म हराउँछु अनि तपाईँले मलाई खोजी फेरि पनि भेट्टाउनु हुँदछ। म जहाँसुकै जाउँ, चाहे म एक्लो हौँ, चाहे म समुद्रको गहिराईभित्र किन नपसौँ, चाहे म आकाशमा उडेर कहाँ नजाउँ, चाहे जुनसुकै परिस्थितिमा परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। अनि तपाईँको बाहुलीले तपाईँले मलाई सम्हाल्नु हुँदछ भनेर दाउदले भन्दछ। तपाईँ एक्लो हुँदा, तपाईँ घरमा हुँदा, तपाईँ काममा हुँदा, तपाईँ जुनसुकै अवस्थामा हुँदा, तपाईँ काम गर्दै अवस्थामा हुँदा, तपाईँ गाडी हाँक्दै अवस्थामा हुँदा, जुनसुकै परिस्थितिमा तपाईँ दुःख अनि कष्ट समस्या समस्याको घडे भरेर जानुहुँदा परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई कहिले त्याग्नुहुन्न। उहाँ चाहिँ तपाईँ र मेरो भविष्य उहाँलाई थाहा छ प्रिय। तपाईँ र मेरो माथि नै बस्नुहुन्छ। तपाईँ र मेरो भविष्यको विषयमा उहाँलाई, तपाईँ र मलाई थाहा छ। कतिपल्ट तपाईँ र हामी चिन्तित अवस्थामा हुन्छौँ, भविष्यमा के गर्ने होला, कसरी गर्ने होला, भविष्य चाहिँ अन्धकार जस्तो लाग्छ हैन। अबको 5 वर्ष, अबको 10 वर्ष, अबको 3 वर्षपछि के गर्ने होला, शून्य शून्य जस्तो लाग्छ, सबै कुराहरू अन्यलता जस्तो लाग्छ। तर प्रियहरू, तपाईँ र मेरो भविष्य उहाँले जान्नुहुन्छ अनि त्यो कुरा उहाँलाई थाहा छ। व्यवस्थाको पुस्तकमा 3 अध्यायको 31 अध्यायको 8 पदमा हेऱ्यो भने यही कुरो पाउँछौँ। अनि यहोशूको पुस्तकमा पनि हामी यही कुरो पाउँछौँ। यहोशूको पुस्तकमा 1 अध्यायको 9 पदमा यहोशूलाई यही कुरो भन्नुभयो। जब मोशाको मृत्युको अन्तिम घडी थिए अनि मोशाले यहोशूलाई बोलाएर भन्दछ, परमप्रभु तिम्रो साथमा हुनुहुनेछ भनेर। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन। परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ अनि तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो भनेर मोशाले यहोशूलाई भन्दछ। अनि परमेश्वरले यहोशूलाई भन्नुहुन्छ यहोशूको 1:19 तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ भनेर भन्दछ। मोशाको मृत्यु भयो। त्यत्रो इजरायलीहरूलाई, लाखौँ इजरायलीहरूलाई नेतृत्व गरेर लिएर आएको मोशा मर्दै थियो। अनि अबको जिम्मेवारीको हस्तान्तरण चाहिँ मोशाले यहोशूलाई गर्दै हुनुहुन्थ्यो। त्यो अबको हजारौँ, त्यो लाखौँ इजरायलीहरूलाई नेतृत्व गर्ने काम चाहिँ यहोशूलाई दिँदै हुनुहुन्थ्यो। अनि थाहा थिएन यहोशूलाई अब त्यो प्रतिज्ञाको देशमा कसरी जाने हो। मोशालाई लिडर, अब त्यत्रो नेतृत्व गर्ने मान्छे हामीसँग हुँदैन थियो, उनीहरू गुम्दै थियो, चिन्तामा थियो। अब थाहा थिएन उनीहरूको लागि त्यत्रो लाखौँ इजरायलीहरूको भविष्य अन्धकारमा थियो। तर त्यो कुरा परमेश्वरलाई थाहा थियो। उनीहरू चाहिँ दुध र मह बग्ने देश, हिप्पी, एमोरी र परिज्जीवीहरूको देशलाई विजय गर्नको लागि तिनीहरू जानेछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यही कुरा मोशाले नेतृत्व गर्दै आउँदै थियो। त्यो एउटा भिजन, एउटा दर्शन भएको मान्छे त्यहाँ घुम्दै थियो। अब फेरि पनि इजरायलीहरूको बिचमा चाहिँ त्यो अन्यलता आउँदै थियो कि अब कहाँ जाने, मरुभूमिमा हराउने हो कि, मोशाको नेतृत्व गुमेपछि अब कसले नेतृत्व गर्ने, त्यो अन्यलता थियो। अनि परमेश्वरले यहोशूलाई यही भन्नुहुन्छ, नडर, खुबै साहसी हो, बलियो हो, म तेरो साथमा हुनेछु, म तँलाई साहस दिनेछु, परमप्रभु तेरो अघि अघि जानुहुनेछ भनेर भन्दछ। तेरो भविष्य परमेश्वरलाई थाहा छ भनेर मोशाले भन्दैछ यहोशूलाई। तिमीहरू कहाँ जानुपर्नेहरू, त्यो प्रतिज्ञाको देशमा जानुपर्ने पर्ने कुराहरू परमेश्वरलाई थाहा छ। तिमीहरू त्यहाँ जानेछौ भने तिमीहरूले ती हिप्पी, एमोरी र परजीवीहरूमाथि विजय गर्नेछौ भने त्यो दुध र मह बग्ने प्रतिज्ञाको देश चाहिँ परमेश्वरले तिमीहरूलाई दिनुहुनेछ भनेर परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ। तिम्रो अघि अघि उहाँ जानुहुनेछ, तिमीलाई उहाँले छोड्नुहुने छैन, न त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो, अनि म छैन भनेर नआत्तियो, किनभने परमेश्वर चाहिँ तिम्रो अघि अघि जानुहुनेछ। कतिपल्ट हामी भविष्यको चिन्तामा हराउँछौँ, के गर्ने होला भन्ने लाग्छ। प्रिय परमेश्वरलाई तपाईँहरू मेरो जीवनको हरेक परिस्थिति थाहा छ, के बन्नुपर्ने, कहाँ जानुपर्ने हो। अनि परमेश्वरले भन्नुहुन्छ, नडराऊ, तेरो जीवनको अघि अघि म हिँड्नेछु, तेरो जीवनको हरेक पाइलाको अघि अघि म तँलाई डोर्याउनेछु। एउटा बुवाले छोरालाई स्विमिङ गर्न लिएर गयो अरे, होइन? अनि सानो बच्चा चाहिँ अनि जब बुवाले स्विमिङ पुलमा छोडिदियो, अनि छोरा चाहिँ स्विमिङ गर्दा गर्दा डुब्नै लाग्यो। अनि उसले चिच्याएर भन्यो, बुवा मलाई किन छोड्नुभयो यहाँनिर, म त डुब्न लागेँ भनेर। अनि बुवाले छोरालाई यही कुरो भन्नुभयो अरे, त स्विमिङ पुलमा हाम फाल्नुभन्दा पनि अगाडि मै थिएँ, त हाम फाल्दा पनि मै थिएँ, त्यहाँ त पानीमाथि होइन यस्तो गरी पौडिँदै गर्दा पनि म थिएँ, अनि त पानीमा पौडेर थाकेर अब डुब्नै लाग्दा पनि म यहीँ छु, जुनसुकै परिस्थितिमा म यहीँ छु त, अनि मलाई थाहा छ त स्विमिङ गरेको अनि त डुब्ने लागेको सबै कुरा मलाई थाहा छ भनेर बुवाले छोरालाई भने। प्रिय, तपाईँहरू मेरो जीवनको हरेक परिस्थितिहरू, तपाईँहरू मेरो जीवनको हरेक आँधीहरू, तपाईँहरू मेरो जीवनको हरेक समस्याहरू, तपाईँहरू मेरो जीवनको हरेक चिन्ताहरू, तपाईँहरू म कुन बाटो भएर जाँदैछु भन्ने कुरा उहाँलाई थाहा छ। अनि उहाँले भन्नुहुन्छ, म तेरै साथमा छु, म तँलाई कहिल्यै छोड्ने छैन अनि म तँलाई कहिल्यै त्याग्ने छैन, जीवनको हरेक परिस्थितिमा म तँसँग हुनेछु। हामी हेऱ्यौँ भने, अर्को कुरा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। नयाँ करारमा हेऱ्यौँ भने हामी यही कुरो पाउँछौँ, इमानुएल परमेश्वर हामीहरूसँग। मत्तीको पुस्तकमा 1 अध्यायको 23 पदमा हेऱ्यौँ भने यही कुरो पाउँछौँ, जब कन्याले चाहिँ कन्या मरियमलाई स्वर्गदूतले, हैन, गब्रिएल स्वर्गदूत देखा परे कन्या मरियम कहाँ, अनि त्यहाँनिर बातचितहरू भएको पाउँछौँ। अनि तिमी गर्भवती हुनेछौ, तिमीले पुत्र जन्माउनेछौ, अनि जसको नाम चाहिँ इम्मानुएल राखिनेछ, जसको अर्थ चाहिँ परमेश्वर हामी हेर्छ। प्रिय परमेश्वर, हामीले बाइबलमा हेऱ्यौँ भने आदम र हावासँग परमेश्वर सधैँभरि बास गर्न चाहनुहुन्थ्यो। त्यस पछाडि हेऱ्यौँ भने थुप्रै मानिसहरूसँग, अब्राहमसँग, मोसासँग, दानियलसँग, यहोशूसँग परमेश्वर हुनुभयो। अनि परमेश्वर चाहिँ सधैँको लागि, सदाको लागि संसारमा आउनुभयो, ताकि तपाईँ र मसँग सधैँको लागि बास गर्नको लागि सदा सर्वदा परमेश्वर आफै तपाईँ मसँग आउनुभयो। उहाँ चाहिँ परमेश्वर हामीसँग हुनुभयो। आज तपाईँ र मसँग एक एकसँग परमेश्वर हुनुभयो। आज प्रिय तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ। त्यति मात्रै होइन, अनि येशू ख्रीष्टले यही प्रतिज्ञा गर्नुभयो, पवित्र आत्माद्वारा तिमीहरूसँग हुनेछु भन्ने कुरा। यूहन्नाको पुस्तकमा हेऱ्यो भने 14 अध्यायको 16 र 17 हेऱ्यो भने यही कुरो पाउँछौँ, ऊ तिमीहरूसँग रहनुहुनेछ। तिमीहरू जस्तै म पिता कहाँ बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनकि संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्दछौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ अनि उहाँ तिमीहरूसँग रहनुहुनेछ। पवित्र आत्मा सधैँभरि सदा सर्वदाको लागि तपाईँ र मसँग बास गर्नुहुनेछ अनि तपाईँसँग रहनुहुनेछ। तपाईँ र मसँगै रहनुहुनेछ, तपाईँ र मसँगै बास गर्नुहुनेछ अनि तपाईँ र मेरो हृदयमा उहाँ रहनुहुनेछ अनि तपाईँ र मलाई डोर्याउनुहुनेछ अनि तपाईँ र मलाई सहायता गर्नुहुनेछ। पवित्र आत्मा परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। अन्त्यमा हेऱ्यो भने हामी यही कुरो पाउँछौँ, परमेश्वर नेक्स्ट जाउँ, परमेश्वर तपाईँ र मसँग सधैँभरि रहनुहुनेछ। प्रार्थना गर्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। समस्या चुनौतीहरूमा साहस गर्नुहोस्, उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। पवित्र बन्नुहोस्, पवित्र आत्मा तपाईँ र मेरो हृदयभित्र बस्नुहुन्छ। तपाईँ र मेरो जीवनको हरेक कामहरूमा परमेश्वर उहाँले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। अनि भविष्यमा चिन्ता फिक्रीहरूमाथि, अनिश्चितताहरूमाथि चिन्तित नहुनुहोस्, किनकि उहाँ तपाईँ र मेरो अघि अघि जानुहुनेछ। यहोशूलाई परमेश्वरले यही नै प्रतिज्ञा गर्नुभयो, मेरो आज्ञा यही छ, खुबै साहसी हो, बलियो, नडरा, किनकि म तँसित छु। परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हिब्रूको पुस्तकमा 13:5 यही कुरो बताउँछ, म तिमीलाई कहिल्यै त्याग्ने छैन अनि कहिल्यै छोड्ने छैन। म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। भजन सङ्ग्रहको 46:1 यही कुरो बताउँछ, परमेश्वर हाम्रो सहारा र हाम्रो बल हुनुहुन्छ। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी र जसमा प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्चमा बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँदछ। परमेश्वर त्यसभित्र रहनुहुन्छ र त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुनेछ। याकुबका परमेश्वरको शरणस्थान उहाँ तपाईँ र मेरो साथमा सदा सर्वदा हुनुहुनेछ भन्छ भजन सङ्ग्रह पुस्तकले। रोमीको पुस्तकमा हेऱ्यो भने यही कुरो पाउँछौँ। रोमीको पुस्तकमा 8 अध्यायको 38 देखि 39 हेऱ्यो भने, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिले र उचाइले वा गहिराइले र सारा पृथ्वीमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूको प्रेमदेखि मलाई केले अलग गर्न सक्छ भन्नुहुन्छ पावलले। प्रिय, मेरो जीवन, तपाईँ मेरो जीवनमा कुनै पनि कुराहरूले उहाँको प्रेमदेखि उहाँ र तपाईँ र मेरो उहाँको उपस्थितिलाई रोक्न सक्दैन। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी आँखा चिम्म गरौँ अनि हामी विचार गरौँ। उहाँको उपस्थिति तपाईँ र मेरो जीवनमा छ। उहाँ तपाईँ र मेरो हृदयमा सदा सर्वदा बास गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई कहिल्यै त्याग्नुहुन्न अनि कहिल्यै छोड्नुहुन्न। उहाँले यही प्रतिज्ञा तपाईँ र मलाई गर्नुहुन्छ, बलियो हो, खुबै साहसी हो, परमप्रभु म तेरो साथमा हुन्छु अनि म तँलाई सम्हाल्नेछु अनि तँलाई म बलियो बनाउनेछु अनि मेरो दाहिने हातले तँलाई म अनि खुबै साहस दिनेछु। प्रियहरू, मोशालाई परमेश्वरले यही प्रतिज्ञा गर्नुभयो, दानियललाई परमेश्वरले यही प्रतिज्ञा गर्नुभयो, दाउदलाई परमेश्वरले यही प्रतिज्ञा गर्नुभयो, यहोशूलाई परमेश्वरले यही प्रतिज्ञा गर्नुभयो। आज परमेश्वरले यही प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पनि गर्नुभएको छ। नडरा, साहसी हो, बलियो हो, परमप्रभु तेरो साथमा हुनुहुनेछ। कतिपटक चिन्ता अनि समस्याहरूको बाटो भएर हामी गइराखेको होला, हामीलाई डर लाग्छ होला, हामी अन्यलताको बाटो भएर गइराखेका छौँ होला। प्रियहरू, नडराउनुहोस्, परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। चिन्तित नहुनुहोस्, परमप्रभु तपाईँ मेरो प्रार्थना सुन्नुहुन्छ। उहाँ कहाँ आउनुहोस्, उहाँलाई पुकारा गर्नुहोस् अनि तपाईँ मेरो जीवनका सबै कुरा उहाँलाई थाहा छ। उहाँ सर्वज्ञानी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वर आज तपाईँ मसँग हुनुहुन्छ। तपाईँ मेरो हृदयमा बास गर्न चाहनुहुन्छ अनि उहाँले तपाईँ मलाई हर दिन हर समय डोर्याउनुहुँदछ।
हुन्छ, धन्यवाद गिरिजीलाई। हामी उहाँलाई।